हानोइमा एकदमै ठुलो टेम्पल भनेको चाहिँ चुवा मोटकोट प्यागोडा भन्दो रहेछ। अनि यो प्यागोडा भनेको बुद्धिस्ट टेम्पलमा चाहिँ यो माछा चढाउँदो रहेछ। यो माछा चाहिँ त्यो मन्दिरमा चढाएको कारण चाहिँ यसलाई त्यहाँ चढाएर फेरि पूजा गरेर पानीमा ल्याएर छोडिँदो रहेछ यसरी किनेर। अनि यसको अर्थ चाहिँ यसलाई फेरि एउटा अर्को लाइफ दिनको लागि यसरी चढाउँदो रहेछ मान्छेहरूले किनेर।
Because same in your country, we believe everything come from the mother of the earth.
Củ gạch chỉ gọi kèm thôi, 5 người hộp là nhiều.
सबै हेर्नेको भेड हो। टाढा।
That persimmon.
यो चाहिँ टोमेटो होइन, यो चाहिँ फ्रुट्स पर्सिमेन अरे।
Yeah.
ए,
Thôi.
कस्तो हुँदो रहेछ खानु पर्यो।
What of it? This one you test for lunch, huh?
ल यो चाहिँ मेरो फर्स्ट भियतनामी फुड हो फ है। यो चाहिँ मेरो फर्स्ट भियतनामी फुड हो।
के रहेछ यस्तो अचम्मको चिज?
यो राम्रो होला हौ,
अँ, लिन लि।
ट्राई गरौँ।
खाली खा त। Rice cake.
चाहिँ नेपालबाट नै ट्राई गर्नु
मकै पनि खाऊँ ल एउटा। कति लाख खर्च भयो आज?
7,41,000।
7,41,000 एकै दिनमा खानुमा मात्रै 7 लाख खर्च भयो है।
सपिङ फपिङ के गरेको होइन नि फेरि। 7,41,000 भएछ।
धेरै नै भयो नि। एकै दिनमा 7 लाख, 7 लाख त्यो पनि खानुमै खर्च गरेपछि
लली रिच फिलिङ रिच रिच।
दिनमा लाखौँ रुपियाँ खर्च गर्ने चाहिँ।
त्यो हिसाब नआएर के हो के हिसाब, पैसा यस्तो गरेर दिने बेलामा 5 लाख दिन्न, 50,000को ठाउँमा होइन 5 लाख दिँदै गरेको हुँदो रहेछ। त्यो एकाइ।